नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका केही महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। तपाईहरुले नि आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरू पढ्नुभयो होला, जानकारी लिनुभयो होला। यदि तपाईहरुले जानकारी लिन सक्नु भएको छैन, पढ्नु भएको छैन भने पनि म यस भिडियोबाट तपाईहरुलाई जानकारी गराउने छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्समा लेखिदिनु पनि नभुल्नुहोला। यति भन्दै म आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका प्रश्न उत्तरलाई मैले टिपोट गरेर चाहिँ तपाईँहरूको माझमा भिडियो तयार गरेको छु र त्यो कुरा म राख्न गइरहेको छु। पहिलो प्रश्न रहेको थियो, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? नेकपा एमालेका अध्यक्ष प्रतिनिधि सभाका सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 असार 30 मा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको हो। दोस्रो प्रश्न रहेको छ, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनचित्त तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपन जिल्ला घोषित कहिले भएका हुन्? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 असार 25 मा भएका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, the Mrs national 2024 को उपाधि कसले जितिन्? The Mrs national 2024 को उपाधि कसले जितिन्? यसको उत्तर रहेको छ सुजता सुब्बाले, इलामकी सुजता सुब्बाले चाहिँ the Mrs national 2024 को उपाधि जितिन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ डाक्टर ए फ्युहरले चाहिँ पत्ता लगाएका हुन्, डाक्टर फ्युहरले। त्यसै गरी अर्को प्रश्न रहेको छ, लामिन एमाल स्पेन कुन खेलसँग सम्बन्धित रहेको छ? लामिन एमाल स्पेन कुन खेलसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ फुटबलसँग यो सम्बन्धित रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के थियो? भ्रष्टाचार निवारण सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के थियो? यसको उत्तर रहेको छ धर्म कचहरी भन्ने रहेको थियो। भ्रष्टाचार निवारण सम्बन्धी प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम चाहिँ धर्म कचहरी। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसको उत्तर रहेको छ ढ्याङ्ग्रो भनिन्छ। अर्को प्रश्न रहेको छ, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? यसको उत्तर रहेको छ तमहिक भनिन्छ। तमहिक चाहिँ तामाङहरूको भाषाको लिपिलाई चाहिँ तमहिक भनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ विलियम जर्ज मोर्गन रहेका छन्। सन् 1895 मा चाहिँ उनले भलिबलको आविष्कार गरेका हुन्। अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18 मा भलिबलको आविष्कार गरेका हुन्। अर्को प्रश्न रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? उत्तर रहेको छ रातो, निलो र हरियो रङलाई चाहिँ प्राथमिक रङ भनेर चाहिँ बुझिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुन हिमाललाई अफ्रिकाको छानो भनेर सम्बोधन गरिन्छ? कुन हिमाललाई अफ्रिकाको छानो भनेर सम्बोधन गरिन्छ? यसको उत्तर रहेको छ किलिमन्जारो हिमाललाई चाहिँ अफ्रिकाको छानो भनेर चाहिँ सम्बोधन गरिन्छ। अर्को प्रश्न रहेको छ, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? निपा भाइरस कहिले र पहिलो पटक कहिले र कहाँ फेला परेको? यसको उत्तर रहेको छ सन् 1999 मा चाहिँ मलेसियाबाट यो फेला परेको। अर्को प्रश्न रहेको छ, a house for Mister Biswas in a free state नाम कृतिका सर्जक को हुन्? A house for Mister Biswas र इन अ फ्री स्टेट नामका कृतिका सर्जक चाहिँ को हुन् त? यसको उत्तर रहेको छ भीएस नायलपाल रहेका छन्। भीएस नायलपाल चाहिँ a house for Mister Biswas in a free state नामका सर्जक हुन्। त्यसै अर्को प्रश्न रहेको छ, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक स्थललाई बुझाउँछ? नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ?
यसको उत्तर रहेको छ बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्रलाई चाहिँ नेपालका चार धाम भनेर बुझाउँछ। अर्को प्रश्न रहेको छ, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याको बोल्ने भाषा कुन हो? नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? यसको उत्तर रहेको छ नेपाली भाषा रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? यसको उत्तर रहेको छ जुम्ला जिल्लामा रहेको छ, विश्वकै सबैभन्दा अग्लो ठाउँमा धान फल्ने जिल्ला। अर्को प्रश्न रहेको उत्तर रहेको छ, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने त्यहीबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने त्यहीबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ कन्फ्युसियस रहेका छन्। कन्फ्युसियस चाहिँ यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने त्यही बदमासबाट सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक चाहिँ हुनुहुने। अर्को प्रश्न रहेको छ, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ जयस्थिति मल्ल रहेका छन् नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा। अर्को प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक पर्यटकीय स्थल सुन्दरावती सेती कुण्ड कहाँ रहेको छ? प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सेती देवी कुण्ड कहाँ रहेको छ? यसको उत्तर रहेको छ दोलखा जिल्लामा रहेको छ। अर्को प्रश्न रहेको छ, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई चाहिँ के भनिन्छ? यसको उत्तर रहेको छ काष्ठकला भनिन्छ। अर्को प्रश्न रहेको छ, पार्लियामेन्ट अफ नेपाल नामको मोबाइल एप कहिले सञ्चालनमा आएको? पार्लियामेन्ट अफ नेपाल नामको मोबाइल एप कहिले सञ्चालनमा आएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2074 साउन 12 मा चाहिँ आएको। र अर्को प्रश्न रहेको छ, समरजङ्ग कम्पनीको स्थापना गर्ने राजा को हुन्? समरजङ्ग कम्पनीको स्थापना गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ रणबहादुर शाह। साथीहरू, आज तपाईँहरूको माझमा मैले गोरखापत्र प्रकाश ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण र समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तर राखेको छु। कस्तो लाग्छ त्यस्तै जानकारी चाहिँ कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्ते। तपाईँहरूको बाँकी पल शुभ बितोस्।